सम्पूर्णलाई नमस्कार र विशेष गरी तपाईहरूको समक्ष अघि आज म अति आदरणीय विद्यार्थी भाइ बहिनीहरूको निम्ति केही सल्लाह सुझावहरू लिएर आइरहेको छु। र विशेष गरी हाम्रो सिक्किम गभर्मेन्ट कलेजेसहरूतिर पढिरहनुहुने अति आदरणीय भाइ बहिनीहरूको लागि विशेष यो सल्लाह सुझाव लिएर आइरहेको छु। र तपाईँहरूलाई थाहै भएको कुरा हो, तपाईँले वर्षै पछि है चुनाव गरेर आफ्नो रिप्रेजेन्टेटिभहरू तपाईँले चुन्नु भएको हुन्छ, आफ्नो नेतालाई तपाईँले बनाउनु भएको हुन्छ, जसलाई भनिन्छ एसआरसी, स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिल है। र विशेष गरी उहाँहरूको काम, उहाँको जिम्मेवारी भनेको विद्यार्थीलाई अन्याय भएको बेला न्याय दिनु हो। हरेक विद्यार्थीको बोल्ने क्षमता हुँदैन, आफ्नो कतिवटा समस्याहरू सरकारप्रति अथवा एडमिनिस्ट्रेसनप्रति राख्ने क्षमता हुँदैन। त्यसमा विद्यार्थी प्रतिनिधि भनेको, एसआरसी भनेको चाहिँ एउटा ब्रिजको काम गर्ने, एउटा है तपाईँको पुलको काम गर्ने तपाईँको एउटा साधन हो है, तपाईँको समस्याको हल निकालिदिने एउटा साधन हो है। र विशेष गरी म पनि पूर्व अध्यक्ष नरबहादुर भण्डारी डिग्री कलेज 2016 टु 17 भएको कारणले गर्दा तपाईँहरूप्रति एक दुईवटा कुरा राख्न गइरहेको छु है। आज तपाईँले जुन चाहिँ एसआरसी भन्नेमा चुनाव लड्नु हुँदैछ है, जुन चाहिँ चुनाव गराउनुको निम्ति हामीले यति बेसी सङ्घर्ष गर्यो कि यति बेसी सङ्घर्ष गर्यो, 2014को लट्ठीचार्जदेखि यता हामीले 2014-15 हामीले है निरन्तर कोसिस गर्दा, निरन्तर मिटिङ गर्दा, जब चुनाव आउने समयमा छेउछेउमा त हामीले महिनामा कोठे मिटिङ गरेर, ठुल्ठुलो मिटिङ गरेर एक महिनामा हामी 200 वटासम्म मिटिङ गर्थ्यौँ। तपाईँहरूलाई यो सुन्दाखेरि, यो कुराहरू सुन्दाखेरि आज जोक लाग्नु सक्ला है, तर मैले जुन चाहिँ यहाँ मेरो स्क्रिनमा किताब देख्नुहुँदैछ, यसमा यो कुराहरू सबै उतारेको छु, सबै मैले लेखिराखिदिएको छु तपाईँहरूको लागि है। हामीले कतिजनालाई हामीलाई सस्पेन्डको धम्की आयो, कतिजनालाई हामी कलेजबाट निकाल्ने भन्यो, कति सोकस नोटिस त कति भेट्यो भेट्यो है। त्यस्तो गरेर हामीले विद्यार्थीहरूको आवाजको निम्ति आज हामीले एसआरसी 2 वर्षको सङ्घर्षपछि जुन चाहिँलाई चाहिँ चुनाव चाहिँ सिक्किम गभर्मेन्ट कलेजेसहरूमा गर्नु छोडेको थियो, स्टुडेन्टको आवाजहरूलाई है दबाइरहेको थियो, त्यो कुराहरू जब हामीले 2014को फी हाइक इस्युले गर्दा जुन चाहिँ लट्ठी चार्ज भयो विद्यार्थीहरूमाथि, जुन चाहिँ इन्सिडेन्ट भयो, जुन चाहिँमा हामी पनि पर्यौँ है, त्यो कुराहरूलाई लिएर है देख्दाखेरि स्टुडेन्टको पनि प्रतिनिधि चाहिँदो रहेछ भनेर हामीले जुन चाहिँ एसआरसीलाई फेरि रिइस्टाब्लिस गऱ्यौँ, जुन चाहिँ खडा गऱ्यौँ है, त्यो चाहिँ विद्यार्थीहरूको समस्यालाई बुझ्नुको निम्ति, विद्यार्थीको है प्रतिनिधि गर्नुको निम्ति हामीले खडा गरेको हो। तर है हामीले आफ्नो प्रतिनिधित्व गरेपछि बादमा धेरैजना भाइ बहिनीहरूले धेरै प्रकारले राम्रोसँगले निभाए है। तर धेरै समयसम्म फेरि हामीले स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिलहरू चाहिँ है अलिकति हामीले नबिम्झेको जस्तो देख्यौँ है। हामीलाई दुःख लाग्छ त्यस्तो देख्दाखेरि होइन। स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिलको काम के हो भन्दाखेरि आज साइन्सको स्टुडेन्टहरूको लागि ल्याबमा केमिकल छ छैन, आज हरेक कलेजहरूमा स्पोर्ट्स फेस्टहरू भएको छ कि छैन, आज विद्यार्थीको लागि है इन्फ्रास्ट्रक्चर राम्रो छ कि छैन, विद्यार्थी नेताहरूको कामहरू यसलाई आएर है कलेजभित्रदेखि बाहिर सोसल मिडियासम्म आवाज उठाउने काम चाहिँ है सिक्किमसम्म नै आवाज उठाउने काम चाहिँ आज विद्यार्थी नेताहरूको हो। तर आज धेरै दिन बादमा कुनै विद्यार्थी नेता बोल्दै गरेको देखियो सोसल मिडियामा, तर यो दुःखलाग्दो कुरा हो। आज एउटा सिक्किमको सबैभन्दा शिक्षित है मानवहरूले, शिक्षित है व्यक्तिहरूले चुनाव दिएर बनाएको प्रतिनिधि हो एसआरसी भनेको चाहिँ। विद्यार्थी प्रतिनिधि भनेको चाहिँ तपाईँको सारा सिक्किमको ग्रेजुएसन गर्ने है कतिजना भाइ बहिनीहरूले है एउटा शिक्षित व्यक्तिहरूले तपाईँको चुनाव गरेर त्यो जग्गामा पुऱ्याएको हुन्छ। तर आज धेरै वर्ष बादमा भेटियो, तर ती विद्यार्थी नेता पनि है एक दुईजना भाइ बहिनीहरू है आजको सिक्किमको हिलो छेपाछेप राजनीतिमा सिधै होमिएको देखियो है। पहिलो कुरा, लिङ्डो कमिसनले जुन चाहिँ स्टुडेन्टको रिप्रेजेन्टेटिभको है जुन चाहिँ पनि कन्स्टिट्युसनले यो कुरा तपाईँहरूलाई दिँदैन है। अर्को कुरा, सिक्किममा यस्तो बोल्नुपर्ने कुराहरू विद्यार्थीसँग रिलेटेड है धेरैवटा काण्डहरू भयो अघि आएर है, जसमा इन्टरभ्यूको कुराहरू आयो होइन, धेरै यस्तो कुराहरू आयो। तर हाम्रो कतिजना विद्यार्थी प्रतिनिधिहरूले एक लाइन लेखेको देखिएन है। तर आज हिलो छेपाछेपको राजनीतिमा एकपट्टि लागेर अर्कोपट्टि हिलो हान्ने राजनीतिमा चाहिँ अगाडि भिडियो मार्फत आएर आज हामीले बोलिरहेको देख्यौँ है। हामीले यत्रो सङ्घर्ष गरेर, यत्रो लामो लडाइँ लडेर एसआरसीलाई रिइस्टाब्लिस गर्नुको कारण चाहिँ यो होइन है। आदरणीय मेरो भाइ बहिनीहरूलाई र उहाँ जति पनि कलेजतिर प्रतिनिधि गर्नुहुँदैछ, उहाँको आमा बाबाहरूलाई पनि है म यहाँबाट निवेदन गर्न चाहन्छु, तपाईँहरूले केही पास्ट इन्सिडेन्टहरू है, कलेजमा जुन जुन खालको घटना र हत्यासम्म भएको कुराहरू तपाईँहरूले जुन चाहिँ देखिराख्नु भएको छ, तपाईँहरूको यो आँखा अगाडि नै छ है। केही साल अघिको कुरा हो, केही कतिवटा कुरा हो है। उहाँहरूलाई आफ्नो नानीहरूलाई तपाईँहरूले है एकदमै जोगाएर राख्ने, सतर्कता अप्नाउने म तपाईँलाई निवेदन गर्न चाहन्छु है। जसले पनि यस्तो कामहरू गराउँदैछ आज विद्यार्थीहरूलाई, तपाईँलाई यति चाहिँ याद राख्नुहोस्, जबसम्म उसको चमक छ तबसम्म मात्रै प्रयोग गर्छ। भोलिको दिनमा है एउटा भनिन्छ नि, थाङ्ना बनाएर हाम्रो नेपाली समाजमा है थाङ्ना बनाएर छोडिदिन्छ है, उहाँलाई नचल्ने एउटा पैसा जस्तो बनाएर छोडिदिन्छ। आदरणीय मेरो आमा बाबाहरूलाई पनि यहाँबाट सुझाउ छ। अनि जति पनि विद्यार्थी प्रतिनिधित्व गर्ने भने विद्यार्थी वर्गहरू, यस्तो खालको धेरै प्रेसर अफर धेरै आउँछ, तर तपाईँ एउटा लिडर हो, स्ट्यान्ड लिने गर्ने नगर्ने है त्यो तपाईँको विचार हो, तपाईँले स्ट्यान्ड लिनु सक्नुपर्छ होइन। यस्तो कुराहरू किन आउँदैन? म 2016-17 को चुनावमा लड्दाखेरि खालि त्यतिखेरको रुलिङ पार्टीबाट मात्रै लडिदिनु पर्ने, 50 लाख रुपियाँ त नगद उनीहरूले गनिदिने है। यस्तो अन्डर सेक्रेटरी के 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 को कुरामा अहिले धेरै यहाँ डिस्कस हुन्छ, चर्चा हुन्छ, त्यस्तोहरू त कतिखेप अफर आएको आएको होइन, गफ दिएको होइन। त्यतिखेरको समय चुनाव हेर्नु, त्यतिखेरको कतिवटा कुराहरू हेर्नु, अनि यो जुन चाहिँ मैले स्क्रिनमा है भिडियोमा फोटोहरू चलाइरहेको छु, त्यो हामीले काम गरेको समयको फोटोहरू हो है। यस्तो कुराहरू त कति आउँछ आउँछ नि, तर स्ट्यान्ड लिनुपर्ने चाहिँ तपाईँले हो नि, तपाईँहरूले लिनु सक्नु पर्यो नि त। अब विशेष गरी है त्यो समयमा चुनाव हुँदाखेरि त्यतिखेर त्यो कतिवटा त्यो अहिलेको त्यो उतापट्टि बाइपास छेउको कृषि भवन अफिसको छेउमा माउन्टेन भ्यू भन्ने होटेलहरू थियो। त्यतिखेर त्यो यक्सुमको याङथाङको कतिजना विधायकहरू त खुल्ला आएर मेरो एगेन्स्टमा क्याम्पेनिङ गरेको, कतिजना अहिले नयाँ पार्टी खोल्छौँ भन्दैछ र एक दुईजना त्यतिखेर गुइठे क्याबिनेट मिनिस्टरहरूले त मेरो एगेन्स्टमा त्यतिखेर त्यहाँनिर चुनावको लागि क्याम्पेनिङ गरेको, विद्यार्थीहरूलाई बोलाएर विद्यार्थीहरूलाई मासु भात खुवाएको है। तर हामीले आफ्नो स्ट्यान्ड लियो। धेरैले भन्थ्यो मौका यही है, मौका यही हो, सिक्किमको समाजको सबैभन्दा दुर्भाग्य कुरा यही हो, मौका यही हो, मौका यही हो, नछोड हो, पैसा पाएको बेला थापिहाल। खै त्यो हामीले मौकाको फाइदा नलिँदा पनि हामी सिक्किममै बाँचेको छौँ त होइन, हामी सिक्किममै गरेर खाइरहेको छौँ त है, कसैलाई माग्नु परेको छैन होइन। तर तपाईँहरूलाई कसैले आज यसरी उचाल्दैछ, तपाईँलाई कसरी आफ्नो संविधानदेखि बाहिरको काम गराउँदैछ भने विशेष गरी कलेजको जति पनि प्रिन्सिपलहरू हुनुहुन्छ, म उहाँलाई पनि यहाँबाट आह्वान गर्न चाहन्छु है। यो कुरामा सबैभन्दा ठुलो कन्ट्रोल भनेको तपाईँको हातमा हुन्छ, तपाईँले हेर्नुपर्ने हुन्छ होइन। त्यस्तो अफर कति आउँछ आउँछ नि, त्यस्तो सुझाव कति आउँछ आउँछ। त्यतिखेर क्याबिनेट मिनिस्टरहरू डल्लै लागेर हाम्रो खिलाफमा है गरे, एगेन्स्टमा उनीहरूको आफ्नो क्यान्डिडेट उठायो, जुन चाहिँ संविधानले दिन्थेन। तर पनि सिक्किममा के गर्नु, प्रथा त्यस्तै छ होइन। तर आफू कस्तो हुने भन्ने कुरा चाहिँ आफूमै निर्भर गर्छ। त्यसै कारण म तपाईँहरूलाई यहाँबाट निवेदन गर्न चाहन्छु, जति पनि अहिलेको जुन चाहिँ विद्यार्थी लिडरहरू यो हिलो छेपाछेपको राजनीतिमा होमिनु हुँदैछ, भोलिको दिनमा तपाईँकै तलमाथि गरेर पनि तपाईँलाई इस्यु बनाएर पनि राजनीति अगाडि सर्छ है। पास्टको कुराहरूलाई हेर्नुहोस्, एक दुईवटा इन्सिडेन्टलाई हेर्नुहोस् है। हाम्रो त टिम ठुलो थियो, अझै पनि छ है। हामी त राति राति झुन्ड झुन्ड बनाएर हिँड्थ्यो, 10-10 जना 10-10 फिटको ग्रुपमा हिँड्थ्यो। हामी त त्यसरी चुनाव जितेर आएको हो है। अन्त विद्यार्थी राजनीति चाहिँ खेलाइची होइन है, तपाईँसँग धेरै मान्छे इन्सेक्योर भएको हुन्छ, त्यो कुराहरू चाहिँ याद राख्नुहोस् है। तपाईँलाई मेरो निवेदन छ, प्रत्येक कलेजको भाइ बहिनीहरूलाई मेरो अन्तिममा निवेदन छ, आफ्नो प्रतिनिधिलाई कलेज र विद्यार्थीको विषयदेखि है जति पनि सिक्किमलाई परेको खण्डमा है त्यतिमा बोल्नु लाउने, तर यस्तो हिलो छेपाछेपको राजनीतिदेखि चाहिँ टाढो राखिदिने, आफ्नो प्रतिनिधिहरूलाई खबरदार गर्ने म तपाईँहरू प्रत्येक सिक्किम गभर्मेन्ट कलेजको भाइ बहिनीहरूलाई यहाँबाट निवेदन गर्छु र भन्दै म यो भिडियो मार्फत बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।